भन्दैछु, सहमतिको सरकारमा जाउँ भनेर एमालेलाई सम्झाएको, सरकार नछोड्नुहोस् भनेर भनेको होइन, र अगाडि बढौँ भनेर भनेको। उहाँहरूले अब उहाँहरूको बिचमा पनि होला केही आफ्ना कठिनाइहरू, अप्ठ्याराहरू, तर अहिले जसरी जाँदैछ अब यसै गरी किनकिन बजेट आउनु पर्यो, बजेट पास हुनु पर्यो होइन, र सरकार पनि ले पूर्णता पाउनु पर्यो, त्यो छिटै हुन्छ होला भने नि। मिडियाले सरकारको विरोध गरेन भने सरकार कसरी अगाडि बढ्ने? सरकारले आफूलाई सुधार्दै जानु पर्यो नि त। सरकार अराजक भएर बोल्दै जाने, प्रधानमन्त्रीजी तपाईँको विराटनगरमा आएर बोल्नुभयो, तपाईँहरू हामीलाई भोट दिनुहोस् हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। यस्तो अराजक हिसाबले बोल्न थालेपछि त मान्छे त निराश हुन्छ नि, मानिसले बाटो खोजिरहेका हुन्छ।
यो निराशा कहिले?
म पछाडि अहिले पनि छैन, म अगाडि नै बढ्दैछु। होइन, कसले सहयोग गर्यो कसले गरेन भन्ने भन्दा पनि कोशीका माननीयज्यूहरूलाई म ह्याट्सअप भन्छु, सलाम गर्छु। उहाँहरूले नेपाली कङ्ग्रेसलाई बचाइदिनु। नेपाली कङ्ग्रेस 7वटा प्रदेशमा 4वटा प्रदेशमा हामीहरूले मुख्यमन्त्री नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो प्रदेशमा। अहिले नेतृत्वहरूले तपाईँको माओवादीलाई दिएको भए के हुन्थ्यो, तीन तीनवटा प्रदेशको हुन्थ्यो। त्यो बेला हाम्रो अनुहार कस्तो हुन्थ्यो होला, कति मलिन हुन्थ्यो होला, त्यो हामीले बुझ्न सकेनौँ। हामीहरूको स्ट्रेन्थ हुँदाहुँदै पनि हामीहरूले त्यसलाई नजरअन्दाज गऱ्यौँ। म यहाँको माननीयज्यूहरूलाई नमन गर्छु। तपाईँले रिसर्च गरेको छ भने धेरैले बन्द गर्नुपर्छ भनेर भनेको छन् होइन, तर म चाहिँ नि बन्द गर्नुपर्छ भन्ने पक्षको मानिस होइन। म चाहिँ नि तपाईँको नियमन कसरी गर्न सक्नुहुन्छ, हामी उदाहरणहरू धेरै दिन्छौँ धेरै देशहरूको, त्यो देशहरूमा के छ भनेर हेरौँ। अमेरिकामा के गरेको छ भन्दाखेरि सामाजिक सञ्जालहरूलाई तपाईँको अफिस आवर्समा चलाउन पाइँदैन, त्यो अफिसमा बन्द गरिदिएको छ। त्यस्तो हामीले पनि गरे हुन्छ नि। नियमन गर्ने त उपायहरू छ नि त हामीसित, नियमन नगर्ने अनि हठातमा तपाईँको यो तिहारको मुखमा टिकटक बन्द गरिदिने, त्यो बिल्कुल गैर जिम्मेवार कुरा हो। सरकार यसले आफ्नो निर्णय गर्ला, जे गर्छ अदालतको निर्णय त हामीले मानेकै छौँ।